महिना सर्लक्कै गयो, न पानी पिउनु भयो दुवैजनाले। सुदेव ब्राह्मणले पानी पनि पिउनु भएन। हा पुत्र हा पुत्र भन्दै भन्दै एक महिनासम्म यस्तै किसिमले विलाप गर्नुभएछ। र श्रीकृष्ण भगवानको अत्यन्त प्यारो पुरुषोत्तम महिना गएछ। त्यही बेलामा के परेछ त भन्दा श्रीकृष्ण भगवानको प्यारो पुरुषोत्तम महिना, त्यो पुरुषोत्तम महिनाको व्रत हुन गयो। नजानिकन पनि के भयो, निराहार बसेको हुनाले शोक चिन्ताले गर्दा भोक के अरे भोजन गर्नु भएन, पानी पनि पिउनु भएन। भोजन गर्ने त त्यो कुनै केही यादै भएन। त्यस कारणले गर्दा अजानतोपि तस्यासीत् पुरुषोत्तम सेवनम, नजानेर पनि पुरुषोत्तमको सेवा हुन पुग्यो। त्यसले गर्दा अत्यन्त प्रसन्न भएर भगवान हरि प्रकट हुनुभयो। भगवान हरि प्रकट हुनुभयो, एकदम सुन्दर नयाँ मेघको जस्तो निलो वर्ण हुनुभएको, वनमाला लगाउनु भएको छ। एकदम जब भगवान श्री हरि प्रकट हुनुभयो, सारा त्यो घनराजी भन्छ नि, मेघका ती मालाहरू, ती मेघहरू कहाँ कहाँ हराए हराए सब कता कता भागे भागे, सब स्वच्छ निर्मल भयो आकाश, एकदम शरद ऋतुको पूर्णिमा जस्तै, के अरे शरद ऋतुको आकाश जस्तै सफा भयो। त्यस पछाडि त अब भगवान आइसकेपछि सारा आकाश स्वच्छ बनेको छ। त्यस पछाडि श्रीकृष्ण भगवानको दर्शन पाउनुभयो र आफ्नो पुत्रलाई काखमा राखेर, के अरे काखमा रहेको पुत्रलाई भुइँमा राख्नुभयो र भगवान श्रीकृष्णलाई प्रणाम गर्नुभयो। सुदेव ब्राह्मणले र सुदेव ब्राह्मण र गौतमी दुवैले प्रणाम गर्नुभयो। श्रीकृष्ण भगवान नै मेरो शरण बनिदिनुहोस्, रक्षक बनिदिनुहोस् भनेर यस्तो प्रकारको चाहिँ भगवानसित प्रार्थना गर्नुभयो हात जोडेर। भगवान पनि सन्तुष्ट भएर पुरुषोत्तमको सेवनद्वारा सन्तुष्ट भएर मधुर वाणी जो अमृत जस्तो वर्षा हुने, अमृत वर्षिणी, त्यस्तो वाणी बोल्न लाग्नुभयो। श्री हरिरुवाच, श्री हरि भगवान भन्नुहुन्छ, भो भो सुदेव धन्योसि भाग्यवान साम्प्रतं भवान। यति बेला तपाईँ भाग्यवान बन्नुभएको छ। हे सुदेव ब्राह्मण, तपाईँ धन्य हुनुहुन्छ, भाग्यवान हुनुहुन्छ। तपाईँको भाग्य त वर्णन गर्न कसले सक्छ र पृथ्वीमा? पृथ्वीमा कसैले पनि तपाईँको भाग्यको प्रशंसा गर्न सक्दैन। शृणवत्स प्रवक्ष्येऽहं यत्ते भावि तपोधनम्। तपस्या नै धन भएका हे सुदेव ब्राह्मण, कति तपस्या गर्नुभयो तपाईँले, अगाडि पनि धेरै हजार वर्षसम्म तपस्या गर्नुभयो। अब त तपाईँको तपस्यालाई म बताउँदछु कि हुने कुरा, अब भविष्यको कुरा मैले भविष्यवाणी गर्दैछु। अब तपाईँको छोराको पहिले 12 वर्षको आयु थियो होइन, अब चाहिँ 12,000 वर्ष आयु प्लस भयो। अब तपाईँको पुत्र जीवित हुनेछ। भगवान श्रीहरिले बताउनु भयो, द्वादशाब्द सहस्रायु पुत्रस्ते भविता द्विज। हे ब्राह्मणदेव, अब यस पछाडि तपाईँले सन्देह नै गर्नु पर्दैन, पुत्रबाट सुख मिल्नेछ, पुत्र सुख तपाईँलाई प्राप्त गर्नुहुनेछ। अब पहिले त गरुडजीले दिनुभएको थियो, अब मैले नै तपाईँलाई दिएँ। अब पुत्र पहिले मैले मनले दिएको थिएँ, तर अब मैले भित्रैबाट दिएँ, अब मैले वरदान पूर्ण रूपमा दिएँ। भगवान श्रीहरि भन्नुहुन्छ, मयायं ये सुतो दत्तः प्रसन्नेन द्विजोत्तम। त्यसकारण म अत्यन्त प्रसन्न भएर दिएको छु तिम्रो पुत्र सुखको लालसालाई, तिम्रो पुत्र सुख देखेर देवताहरू गन्धर्वहरू सबै लोभिनेछन्, सबै लालसा गर्नेछन्, छोरा भएदेखि त त्यही सुखदेव जस्तो छोरा होला है। त्यस्तो पुत्र सुख मिलेदेखि तिनी सुदेव ब्राह्मणलाई जस्तै हामीलाई मिलोस् भनेर सबैले चुकचुकाउनेछन्, त्यति तिमीलाई आनन्द मिल्नेछ। भगवान श्री हरि भन्नुहुन्छ। र सबैले त्यस्तो मेरो कृपाद्वारा सबै हुनेछ। अब यसका निमित्त मैले एउटा इतिहास सुनाउँदछु, कथा सुनाउँदछु। मार्कण्डेय मुनिले पहिला भनेको कथा, त्यो कथा सुन्नुभन्दा अगाडि एउटा भगवानको भक्ति सङ्गीत श्रवण गरौँ।
अनन्त चन्द्र भगवानको, पुराण पुरुषोत्तम भगवानको। छोरो पायो छोरी पायो, परदेशी गर्ला भनेर, हो राधेश्याम परदेशी गर्ला भनेर।
राधेश्याम सेवा गर्ला पर्ला भनेर।
जय हो।
जय हो।
यशोदा आमाजीको छोरा बुहारी है, डाक्टर
मेरो बाबु मेरो नानी भनी पाली पोस्यो, मेरो बाबु मेरो नानी भनी पाली पोस्यो। छोरो भयो बुहारीको छोरी जहिले खुस, छोरो भयो बुहारीको छोरी जहिले खुस। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्ला सेवा गर्ला भनेर, ओ राधेश्याम पर्ला सेवा गर्ला भनेर। हुर्क्यो बढ्यो घरै छाड्यो, हुर्क्यो बढ्यो घरै छाड्यो, सेवा गर्न पर्ला भनेर, ओ राधेश्याम पर्ला सेवा गर्ला भनेर। श्री राधे। सबै भन्छन् मेरो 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 केही छैन, सबै भन्छन् मेरो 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 केही छैन। एक्लै आउनु एक्लै जानु कुरा केही होइन, एक्लै आउनु एक्लै जानु कुरा केही होइन। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्ला सेवा गर्ला भनेर, ओ राधेश्याम पर्ला सेवा गर्ला भनेर। हुर्क्यो बढ्यो घरै छाड्यो, हुर्क्यो बढ्यो घरै छाड्यो, सेवा गर्न पर्ला भनेर, ओ राधेश्याम सेवा गर्न पर्ला भनेर, सेवा गर्न पर्ला भनेर, ओ राधेश्याम सेवा गर्न पर्ला भनेर।
श्री आनन्द कन्द भगवानको।
जय हो,
वास्तवमा होइन, यशोदा माताजीको प्यारो छोरा डाक्टर सागर भूषालजी अत्यन्त यहाँ सेवा गर्न पनि हामीले स्वास्थ्य सेवाहरू केही गर्नु पऱ्यो भने भन्नु होला स्वामीजी भन्नुहुन्छ। बेला बेलामा हामी ठुलो कार्यक्रम भयो भने, अझै यो बृहत् देशव्यापी कार्यक्रम भएको बेलामा चाहिँ अहिले पनि हुनुहुन्छ अन्त सबैतिरबाट, त्यस्तो बेलामा विशेष उहाँलाई स्मरण गर्नेछौँ। र दुवैजना डाक्टर हुनुहुन्छ होइन, दुवैजना पति पत्नी, मेलिना उहाँको नाम, मेलिनाजी बुहारी हुनुहुन्छ, मेलिना भूषाल र डाक्टर श्री सागर भूषालजी एकदम प्यारो र हँसिलो, एकदम सधैँ आमाको पनि प्यारो, सबैको प्यारो।
जय हो।
उहाँलाई सबैले हार्दिक धन्यवाद र आशीर्वाद दिउँ। जय श्री नारायण।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेव भज, वासुदेव भज, वासुदेव भज, ओ वासुदेव भज। कृष्णाय वासुदेवाय हरे परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्री गोविन्द गोपाल भगवानको, पुरुषोत्तम भगवानको।
जय हो, जय हो।
अब भगवानले भनेको कथा सुन्नु है। भगवान सुदेव ब्राह्मणलाई भगवान श्रीहरिले सुनाएको कथा। प्राचीन समयमा मार्कण्डेय मुनिले रघु राजालाई सुनाउनु भएको थियो अरे, त्यही कथा भगवानले सुनाउँदै हुनुहुन्छ। एकजना धनु नाम गरेका ऋषि हुनुहुन्थ्यो, ध्यान दिनु होला। धनु नाम गरेका ऋषि हुनुहुन्थ्यो एकजना, एकदम सबैतिर संसारमा आफ्नो छोराछोरीको सन्तानले चिन्तित भएका व्यक्तिलाई देखेर उहाँलाई धेरै चिन्ता लाग्यो। चिन्ता लागेर सबैले द्वारा जलेको देखेर उहाँले यस्तो विचार गर्नुभयो कि एकदम तपस्या गर्नुभयो देवता, अमर पुत्र प्राप्त गरौँ भनेर, कहिले नमर्ने पुत्र प्राप्त गरौँ भनेर त्यस्ता किसिमले तपस्या गर्नुभयो। देवताहरूको तपस्या गर्नुभएछ। एकदम दीन मन भएर हैन, यस्तै प्रकारले पश्यन् पुत्रादि निर्दग्धान लोकान दीन मना अभूत। सारा संसारमा सबै दुखित भइरहेका पुत्र सन्तप्त भएको देखेर अनि त्यस पछाडि अमर पुत्र चाहना गरेर तपस्या गर्नुभयो। देवताहरूको 1000 वर्षसम्म तपस्या गर्नुभयो। तपस्या गरिसकेपछि अघिल्लो युग थियो, सत्ययुगतिरको कुरा। त्यसरी तपस्या गरिसकेपछि देवताहरूले भने ती धनु नाम गरेका ऋषिलाई वर माग्नुहोस्, हजुरको मनको इच्छा के छ भन्नुहोस्, तपाईँले प्रसन्न गराउनु भयो भनेपछि अब देवताहरूको त्यस्तो वचनलाई सुनिसकेपछि सन्तप्त के अरे तृप्त भएका ती धनु ऋषिले भन्नुभयो, मैले अमर पुत्र चाहन्छु भन्नुभयो, कहिले नमर्ने छोरा दिनुहोस्। यस्तो त हुन सक्दैन। देवताहरूले भन्नुभयो अमर पुत्र हुन सक्दैन, तर देवताहरूले किनभने नैवं भूतोस्ति भूतले, पृथ्वीमा यस्तो हुन सक्दैन, यो मर्त्यलोक हो, मर्ने ठाउँ हो, यो त मर्ने ठाउँमा आएर नमर्ने छोरा पाइन्छ र पाइँदैन। त्यस भएर अरू कुनै कुराहरू अरू उपायद्वारा नमर्ने चाहिँ भन्न सकिन्छ, तर सिधै नमर्ने भन्न चाहिँ मिल्दैन, अथवा निमित्त आयु चाहिँ बताउन सकिन्छ। यो फलानु चिज हुँदासम्म अर्थात् फलानु वस्तु हुँदासम्म, यो रहँदासम्म यो मेरो बालकको, मेरो छोराको चाहिँ मृत्यु नहोस्, यो चाहिँ भन्न सक्ने हुन्छ। ल त्यस्तो कुनै रोज्नुहुन्छ रोज्नुहोस्, विकल्प बरु हजुरले सोच्नुहोस्, हजुरलाई रोज्न दिन्छौँ, तर पुरा चाहिँ डाइरेक्ट भन्न मिल्दैन, तर यसरी घुमाएर चाहिँ भन्न मिल्छ भन्नुभयो। देवताहरूले यसरी भनिसकेपछि अब त्यस पछाडि ल त ल त्यसो निमित्त आयो, ल अब के सोच्ने, के कति बेलासम्म रहने त मेरो पुत्र मेरो छोरा भन्दाखेरि देवताहरूसित भन्नुभयो, ओहो यो सबभन्दा ठुलो पहाड देखाउनु। अगाडि पहाड थियो, त्यस्तै पहाडको नजिकमा तपस्या गरिरहनु भएको थियो धनु ऋषिले। त्यसबाट यो पहाड जबसम्म रहन्छ, पहाड त कहिले पनि सकिँदैन, बाजे बराजुदेखि लिएर अहिलेसम्म नाति पनाति खनाति चनाति कति भइसक्यो, त्यो पहाड जस्ताको तस्तै छ, मौलाकालीका उस्तै छ, उताको पहाड उस्तै छ, होइन, सानोतिनो डोजर लाए पनि होइन, अरू पहाड त जस्ताको तस्तै छ। त्यसबाट त्यो पहाड त कहिल्यै सकिँदैनन्। त्यसो भएको हुनाले यो पहाड जति नै मेरो छोराको आयु होस् भनेर बताउनु भयो। अर्थात् के भने पहाड जति नै होइन, पहाड जबसम्म रहन्छ मेरो छोराको मृत्यु नहोस् तबसम्म यो माग्यो। पहाड बाँच्दासम्म मेरो छोरा बाँचिरहोस्, त्यति चाहिँ भन्न पाइँदो रहेछ। त्यसो तथास्तु देवताहरूले भन्नुभयो, तथास्तु। ठुलो पहाड छ, कति हो कति ठुलो चट्टान, सारा रुख बिरुवादेखि लिएर सारा कुराहरू भएको ठुलो पहाड। त्यो पहाडलाई देखाएर भन्नुभयो, यो पहाड छँदा, यो पहाडको अस्तित्व रहँदासम्म मेरो छोराको मृत्यु नहोस्, पहाड सकिएपछि मात्रै के होस्। अब यसको अर्थ के छ, पहाड सकिएपछि मात्रै मेरो छोराको मृत्यु होस्, तर त्योभन्दा अगाडि नहोस्। धनु ऋषिले यस्तो बुद्धि पुर्याएर वरदान माग्नुभयो। अब यसरी मागिसकेपछि त अब त्यस्तै प्रकारको पुत्र पनि प्राप्ति भएछ देवताहरूको वरदान अनुसार। अनि समय आयो, पुत्र प्राप्ति भयो, एकदम बलवान छोरो जन्मियो। किन देवताको वरदान मिलेको थियो। अरूहरूले भन्दैछन्, ए बाबु तिम्रो त निमित्त आयो अरे, ऊ त्यो पहाड जति छ त्यतिसम्म तिमी बाँच्छौ अरे। अब भनिदिए, एक कान दुई कान गर्दा गर्दै उसले थाहा पाएछ, ए मलाई त कसैले मार्नै सक्दैन, त्यो पहाड छँदासम्म म मर्दिनँ भनेर एकदम सारा ऋषिहरू तपस्वीहरू सबैलाई सताउन लागेछ। सानै उमेरदेखि अलि ठुलो, जब अलिकति ठुलो हुँदै गयो बदमास बदमास खालको भएछ। अनि त्यस पछाडि ऋषिहरूको आश्रममा जाने, कसैको के गरिदिने, कसैको के गरिदिने, कसैको होइन कौपिन वस्त्रहरू लगाएर च्यापिदिने, होइन अरू के गर्ने, हनुमानजीले गर्नुहुन्थ्यो नि बाल्यकालमा त्यस्तै, ए सबै के के गरिदिने, भाँडा फुटाइदिने, ऊ के गरिदिने, यस्तो यस्तो गर्दै गर्दै धेरै उपद्रव गर्न लागिसकेपछि बार बार सम्झाउनु भयो। पिताजीले सम्झाउनु, बाबु यस्तो गर्नु हुँदैन, ऋषिहरूलाई कसैलाई ब्राह्मणहरूलाई अपमान गर्नु हुँदैन, भगवान्का भक्तहरूलाई कसैलाई दुःख पुर्याउनु हुँदैन, त्यस्तो काम कहिल्यै नगर सम्झाउनु भयो। त्यस पछाडि निमित्त आयो। त्यस पछाडि त अब ती देवताहरू के अरे 16 वर्ष जब पुग्न लाग्यो नि, सम्झाउने त कति बेलासम्म त 5 वर्षसम्म चाहिँ लालन पालन गर्ने र 10 वर्ष पुगेपछि छोरालाई पिट्नु पनि पर्छ अरे अधीनमा भएन भने। तर 16 वर्ष पुगिसकेपछि त मित जस्तै मान्नुपर्छ अरे, नीतिशास्त्रले भन्छ। 16 वर्ष पछाडि लट्ठीले तर्माउँछु भन्नु हुँदैन छोराछोरी। त्यस भएर यो नीतिशास्त्रले भन्छ। के अरे लालयेत पञ्चवर्षाणि 10 वर्षाणि ताडयेत प्राप्ते तु षोडशे वर्षे पुत्रं मित्रवदाचरेत। छोरालाई मित्र जस्तै व्यवहार गर्नुपर्छ अरे 16 वर्ष पुगिसकेपछि, उसको पनि सल्लाह लिएर काम गर्नुपर्छ भने। अनि के भन्नुभयो त, सल्लाह दिनुभयो, बाबु हेर बाबु के हुन्छ भन्दा 16 वर्ष भइसकेपछि हे वत्स, हे बाबु, ऋषिहरूलाई कहिले अपमान नगर है, ऋषिहरूलाई अपमान गर्नु हुँदैन। धेरै प्रकारले शिक्षा दिनुभयो, सबै कुरा गर्नुभयो, तर पनि ऋषिहरूलाई उद्विग्न गर्न उनले छोडेनन्। धेरै धेरै किसिमले चाहिँ उद्विग्न गरिरहेका छन्, दुःख दिइरहेका छन्। त्यस पछाडि धेरै धेरै उपद्रव गर्न लागेका छन्। हेर्नु, कुनै बेला एकजना महिष नाम गरेका ऋषि हुनुहुनेछ, यो भगवान्ले सुनाएको कथा है भन्दैछ। भगवान हरिले सुधेव ब्राह्मणलाई सुनाउँदै हुनुहुन्थ्यो। त्यही धनु ऋषिको छोरा यस्तो उपद्रव गर्दै थिए। अनि एकजना महिष नाम भएको, नाम मात्रै महिष है, यता महिष नाम भएका ऋषिले भगवानको सेवा आराधना गर्दै हुनुहुन्थ्यो। एकदम रिसाहा हुनुहुँदो रहेछ फेरि, क्रोधी ऋषि, रिसाहा रिसका पोका, तर के गर्नु, भगवानको सेवा गर्नुहुने रहेछ, भक्त हुनुहुन्थ्यो। कदाचिन महिषो नाम मुनि परम कोपनः, विधिपूर्वक शालिग्रामको सेवा गर्दै हुनुहुन्थ्यो। मुक्तिनाथबाट प्रकट हुने, कृष्णा गण्डकीमा प्रकट भएको त्यस्तो शालिग्राम भगवानको सेवा गर्दै हुनुहुन्थ्यो। शालिग्राम भगवानलाई राखेर सेवा गर्दा गर्दै त त्यति बेलै आएर त्यो धनुको छोरोले के गर्यो भन्दाखेरि टाप्प टिपेर उता फर्केर यसो नैवेद्य लगाउनुपर्छ कति बेला कति बेला होइन, नैवेद्य लगायो, यसो आँखा चिम्म गर्यो। भक्तहरूको के हुन्छ भने पर्दा लगाउने बेलामा आफ्नो आँखा चिम्म गर्यो आफ्नो घरमा, अनि भोग लगायो तदीयं वस्तु गोविन्द भन्यो भने आँखा चिम्म गरेको बेला शालिग्राम जति त सब उसले टिपेर सबै तलाउ थियो नजिकै, तलाउको किनारमा सेवा गर्दै हुनुहुन्थ्यो। टप्प टिप्दै फुत्त फ्याँक्दै, टप्प टिप्दै फुत्त फ्याँक्दै सबै ताल के अरे तलाउमा फ्याँकिदिएछन्। त्यो धनु नाम गरेको छोराले उपद्रव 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 गरे भनिएको छ। उपद्रव धेरै उपद्रव गरेपछि सबै तलाउमा फ्याँकिदिइसकेपछि ती धनु के अरे धनु होइन महिष नाम गरेका ऋषि अत्यन्त क्रुद्ध हुनुभयो। क्रुद्ध भएर श्राप दिन लाग्नुभयो। एकदम त्यो चञ्चल चाल गर्दा यो यस्तो गरिसकेपछि क्रोध मालरुद्र इवा के अरे भालरुद्र, शङ्करजी जस्तै एकदम क्रुद्ध भएर यो धनुको छोरो अहिले मरोस् भनेर चाहिँ श्राप दिनुभयो जल पक्रेर, तर मर्दैन। किन यसरी किन मर्दैन यो भनेर फेरि यसो याद ध्यान गर्नुभयो। ध्यान गरेपछि ए यो पहाड छँदासम्म मर्दो रहेन यो। ए त्यसो भएदेखि ती महिष नाम त छँदै, त्यो महिष भनेको भैँसालाई भनिन्छ कि संस्कृतमा चाहिँ, तर उहाँ ऋषिकै नाम महिष रहेछ। तर उहाँले के गर्नुभयो त भन्दाखेरि ए यसो हो भनेदेखि यो पहाड छँदासम्म मर्दैन। अनि नाकबाट चाहिँ उहाँले के गर्नुभएछ भन्दा बस आफ्नो श्वासबाट चाहिँ एकदम तपस्वी तेजस्वी ऋषि हुनुहुन्थ्यो, बस आफ्नो श्वासबाट नाकबाट चाहिँ भैँसाहरू प्रकट गर्नुभयो। रागाहरू एकदम जबरजस्त रागाहरू सैकडौँ हजारौँ निस्केछन्, फुत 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 एकदम सबै गए, एकदम जबरजस्त किसिमका गएर उधुन्न लागे ती पहाडलाई। हजारौँ ती रागाहरूले उधुनेका छन्, उधुनेका छन्, उधुनेका छन्, उधुन्दा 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 बस त्यो पहाडलाई त धुला सबै धुलामा बराबर, सबै जमिन बराबर बनाइदिए। पहाड चुचुरो पहाड भन्ने त नाम निशाना केही पनि छैन। बस त्यो पहाड जब सकियो धनुको छोरो डङरङ्गै लड्यो, समाप्त भइहाल्यो। किन निमित्त आयो थियो नि त। त्यस भएर पहाड सकिन साथ त्यो धनुको छोरोको मृत्यु भयो। त्यस भएर भगवान्ले भन्नुहुन्छ। अनि उनले के गर्यो त भन्दाखेरि फेरि धनु ऋषिले हेर्नु त कति तपस्या गरेर प्राप्त गरेको, धेरै दुःख गरेर प्राप्त गरेको छोरा चाहिँ आज देहान्त भइसकेपछि अनि एकदम चिन्ता भयो र उहाँले के गर्नुभयो भने बस त्यही दुःख रूपी अग्निमा जलेर पहिला त शोकले गर्दा चिता बनाउनु भयो। चिता बनाएर त्यो छोरालाई जलाए जस्तै गरी होइन, आफू पनि चितामा आफै जिउँदै जल्नुभयो। ऋषि धनु नाम गरेका ऋषि दुःख पुत्र दुःखले अत्यन्त पीडित भएर पुत्र विनाश भयो भनेर आफू पनि त्यो चितामा जलेर समाप्त हुनुभयो। त्यस भएर यसरी जबरजस्त पाइएका पुत्रबाट कहिले पनि सुख हुँदैन। हे सुदेव ब्राह्मण, तर चाहिँ गरुडले दिएको पुत्र, गरुडले दिएको तर अहिले चाहिँ मैले पनि दिएँ, अहिले पूर्ण रूपमा मैले प्रदान गरेँ पुरुषोत्तमको महिमाले गर्दा र उहाँलाई प्रसाद गर्नु जानु। पुरुषोत्तमको महिमाले गर्दा प्रयत्नपूर्वक मैले दिएको छु, किन पुरुषोत्तमको महिमाले गर्दा अब तिम्रो छोरो सुखदायी बन्नेछ, सुख प्राप्त हुनेछ र गृहस्थ आश्रम, अतुलनीय गृहस्थ आश्रमको सुखलाई प्राप्त गरेर पुत्रको साथमा अनि तपाईँले ब्रह्मलोकलाई प्राप्त गर्नुहुनेछ र ब्रह्मलोकमा गएर पनि धेरै सुख भोग गरेर अनि दिव्य 1000 वर्षसम्म त्यहाँ ब्रह्मलोकको आनन्द अनुभव गरेर अनि फेरि पृथ्वीमा फेरि जन्म लिएर आउनुहुनेछ। पृथ्वीमा चाहिँ चक्रवर्ती सम्राट बनेर भगवान भन्नुहुन्छ सुदेव ब्राह्मणलाई, चक्रवर्ती सम्राट बनेर तिम्रो जन्म हुनेछ र दृढ धन्वा नाम भनेको नामवाला त्यस्तो राजा हुनेछौ, चक्रवर्ती सम्राट हुनेछौ। समृद्ध बलवाहन, समृद्ध भएको अत्यन्त ऐश्वर्यले सम्पन्न कुबेर जस्तो धनाढ्य त्यस प्रकारको चाहिँ चक्रवर्ती सम्राट भएर तिमीले जन्म लिनेछौ। त्यस्ता प्रकारले त्यहाँ के गर्नेछौ भने 10,000 वर्षसम्म तिमीले राज्य गर्नेछौ, दृढ धन्वा राजा बनेर 10,000 वर्षसम्म राज्य गर्नेछौ र अव्याहत बल ऐश्वर्य, बल भनेको सेना बल आदि सबै कसैले पनि जित्न नसक्ने, सारा जगतलाई नै आफ्नो अधीनमा राख्ने त्यस्तो बन्नेछौ। त सूर्य के अरे इन्द्रको पदभन्दा पनि विशिष्ट पद तिमीलाई प्राप्त हुनेछ। देवताको राजा इन्द्र, स्वर्गको त्यो इन्द्र पदभन्दा पनि विशिष्ट स्थानलाई तिमीले प्राप्त गर्नेछौ, दृढ धन्वा राजा बन्नेछौ। र तिम्री अर्धाङ्गिनी जुन अहिले गौतमी छ नि, यिनी गौतमी तिम्रो जस्तो पतिको पुण्यको आधा भागलाई प्राप्त गर्छन् यिनले, पतिव्रता नारी। त्यस भएर यिनी पनि चाहिँ अहिले गुण के अरे पछि गएर गुणसुन्दरी बन्नेछन्। भगवान्ले त त्यति बेला वरदान दिँदै हुनुहुन्छ, पति सेवा रता नित्यं नाम्ना च गुणसुन्दरी, पति सेवामा निरन्तर निरत हुने त्यस्तै चाहिँ गुणसुन्दरी नाम हुनेछ। चार भाइ छोराहरू हुनेछन्, एकदम राजनीतिमा पारङ्गत भएका त्यस्ता राजनीतिमा विशारद हुनेछन्। कन्या एउटी सुन्दर सुशीला कन्या पनि प्राप्त हुनेछन्। यस्तो प्रकारको सारा भोगहरू सुख प्राप्त गरेर तपाईँ ओहो म जस्तो त कोही छैन, म संसारमा म जस्तो सुखी को होला र भनेर तपाईँलाई मनमा लाग्नेछ, रातमा निद लाग्ने छैन। अनि त्यस पछाडि तपाईँ वनमा जानुहुनेछ। वनमा जाँदाखेरि अनि त्यस्तै प्रकारले शिकार खेल्न जाँदा कथा त अस्ति नै भनिसकेको छ। यसरी वनमा गएको बेलामा अनि शिकार खेल्न जाँदाखेरि पछि गएर त्यहाँ एउटा तलाउ नजिकै तपाईँ विश्राम गर्नुहुन्छ। एउटा झाडीमा विश्राम गरेको बेलामा वरको रुखमाथि आएर एउटा सुगाले भन्नेछ। त्यो सुगा भनेको को त भन्दा अहिलेको जो सुखदेव हो नि, त्यो सुखदेव नै पुत्र नै सुगा बनेर त्यति बेला आएर आफ्नो पितालाई, किन संसारमा डुबिरहेको यो भोगमा चाहिँ एकदम डुबिरहेको पितालाई चाहिँ मैले उद्धार गरिनँ भने पुम नामको नरकबाट उद्धार नगरे पुत्र पुत्र होइन, त्यस कारणले गर्दा मैले उद्धार गर्नुपर्छ आफ्नो पितालाई भनेर तिनी सुखदेव आउनेछन् र ज्ञानवर्धक कुरा बताउनेछन्। के बताउनेछन् त भन्दा संसारमा रहेका ती सुख भोगेर त्यसरी जान्दैनौ तत्त्व चिन्ता त जाउला पार कसो गरी। कसरी चाहिँ तिमी पारै जान्छौ र संसारमा रहेको सुख भोग गरेर संसारबाट पार हुन सकिन्न। त्यसका निमित्त त तत्त्व चिन्तन गर्नुपर्दछ भनेपछि अनि फेरि तिमीलाई त्यो चिन्ता हुनेछ अनि खोजी गर्नेछौ। त्यो तत्त्व चिन्ता भनेको के होला? तत्त्व चिन्ता, तत्त्व ज्ञान चाहिन्छ भने नरिवल जस्तो अरे, त्यो एउटा नरिवल जस्तो भन्नु त गएको छैन होइन, बुझ्न गाह्रो छ, बुझ्नै गाह्रो